पर्यटक र घुम्न आउनेका लागि सधैँ आकर्षक बनेको पाटन दरबार स्क्वायर बुधबारको घटनाले स्तब्ध भएको छ, जहाँ दुई किशोरले अनाहकमा ज्यान मात्रै गुमाएका छैनन्, युवाहरूमा देखिने आक्रोशले कुन तहसम्मको अपराधलाई निम्त्याउँछ भन्ने पनि प्रश्न पारेको छ। सँगसँगै लागु औषध तथा अन्य दुर्व्यसनीमा फँसेका युवाहरूको बारेमा परिवारले बेलैमा सचेतना नअपनाउने हो भने कुनै पनि बेला उसलाई अपराधमा प्रेरित गर्न सक्ने पनि बुधबारको घटनाले उदाहरण दिएको छ। बुधबार साँझ झापाका सुजन नेम्वाङ र सुमित नेम्वाङ पाटनमै घुम्न गएका थिए। पाटन क्षेत्रमै बस्ने साथीलाई फोन गरे, तर नम्बर गलत परेर सञ्जीव नेपालीलाई गयो। त्यसैमा भएको विवादले चरम रूप लियो। सञ्जीव नेपाली गगन सुनुवारलाई लिएर नेम्वाङ दाजुभाइ भएकै पाटनको कृष्ण मन्दिर पुगे, जहाँ उनीहरूबीच हात हालाहालको स्थिति सिर्जना भयो। त्यति नै बेला सञ्जीव नेपालीले आफूले बोकेर लगेको चक्कुले सुमित नेम्वाङको घाँटीमा प्रहार गरे। दाईमाथि आक्रमण भएको देखेर रोक्न पुगेका भाइ सृजन नेम्वाङको भने पेटमा छुरा प्रहार भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। दुई दाजुभाइको अस्पतालले साँझ करिब 8:30 बजे मृत घोषणा गरेको थियो।
त्यसमा दुईजना सुमित नेमाङ र सिर्जन नेमाङ भन्ने दुईजना आफ्नै सिब्लिङहरू हो, दाजुभाइहरू हो। उनीहरू आफ्ना साथीहरूसहित मङ्गलबजारमा दिउँसो 12 बजे इमाडोलबाट मङ्गलबजार घुम्न आएको अवस्था देखिन्छ। त्यही क्रममा सुमित नेमाङले एकजना उनकै चिनेको साथीलाई फोन गर्छन्, तर मिस्टेकली त्यो फोन अर्कै नम्बरमा जान्छ। छुरा प्रहार गर्ने सञ्जीव नेपालीले ए त कहाँ छस्, म त्यहीँ आउँछु भनेर भनेको अवस्थामा यिनीहरू त्यहीँ मङ्गलबजारमै घुमिरहेको हुँदा म मङ्गलबजारमा छु भने र उसो भए कृष्ण मन्दिर अगाडि आइज भनिसकेपछि अनि सञ्जीव नेपालीले आफ्नो स्कुटरमा एकजना सुजन सुनार भन्नेलाई राखेर अनि मङ्गलबजार कृष्ण मन्दिर अगाडि आउँछन्। अनि त्यहाँ जम्मा भइसके पछाडि त्यो सञ्जीव नेपाली र चाहिँ नेमाङ दुईजना चाहिँ मन्दिरको सिँढीमा चढ्छन्। त्यसमा उनीहरूको त्यहीँ नै वाद विवाद हुन्छ। वाद विवाद भइसके पछाडि सञ्जीव नेपालीले झोलाबाट छुरा निकाल्छ। छुरा निकालिसकेपछि बसिरहेको हुन्छन् दुवैजना। बसिरहेको अवस्थामा सुदीप नेमाङले छुरासहितको हातलाई कन्ट्रोलमा गरेर होल्ड गरेर अनि सञ्जीव नेपालीमाथि पञ्च मारेको देख्न सकिन्छ। सिसी क्यामेराबाट त्यो प्रष्ट देख्न सकिन्छ, पन्चिङ गरेको देख्न सकिन्छ। त्यही क्रममा सञ्जीव नेपाली फुत्किएर घाँटी र पेटमा चाहिँ छुरा प्रहार गर्छ र ऊ त्यहीँ नै ढल्छ।
आक्रमण गरेर फरार भएका नेपालीलाई प्रहरीले तत्काल खोजी गरी नियन्त्रणमा लिएको थियो। एक महिला प्रहरी जवानले उनलाई नियन्त्रणमा लिएकी थिइन्। प्रहरीका अनुसार एक परिवारका दाजुभाइको ज्यान जाने घटनामा अरू कुनै पुरानो रिसिपी छैन। सुमित नेम्वाङ बेलायत जाने तयारीमा थिए भने भाइ कुनै काममा थिएनन्। हत्यामा संलग्न सञ्जीव नेपाली भने मासु पसलमा काम गर्ने भए पनि लागु औषध दुर्व्यसनी र आपराधिक गतिविधिमा संलग्न रहेको आरोपमा विगतमा पनि कारवाहीमा परिसकेका व्यक्ति हुन्। यता प्रहरीले दैनिक शङ्कास्पद व्यक्ति पक्राउ गर्ने भन्दै स्वीप अपरेसन चलाइरहेको छ। चोरी, लुटपाट र लागु औषधको दुर्व्यसनीमा रहेकाहरू सबैभन्दा अपराधमा संलग्न भएको देखिएको छ। फरार अपराधीलाई कारवाहीको दायरामा ल्याउन स्वीप अपरेसन चलिरहेकै भए पनि बुधबारको घटनाले भने स्तब्ध बनाएको ललितपुर प्रहरी प्रमुखकै स्वीकारोक्ति छ।
को अलि बढी अपराध हुने एरियाहरूलाई फोकस गरेर हामी इमाडोल, टिकाथली अनि भैँसेपाटी अनि यो चाहिँ सानेपा एरियाहरू, मङ्गलबजार, लगनखेल एरियाहरूलाई फोकस गरेर डेली स्विप अपरेसन कामहरू हामीले गर्ने गरेका छौँ। दैनिक स्विप अपरेसनमा 900, 950, 1000 भन्दा बढी मान्छेहरूलाई हामीले चेक जाँच गर्छौँ अनि स्क्रिनिङ गरेर छोड्ने र केही शङ्कास्पद मान्छेहरूलाई अफिसमा ल्याएर उनीहरूको ट्र्याक हिस्ट्री एनालाइसिस गरेर अनि बेलुका छोड्ने अथवा मुद्दा चलाउने अथवा अब चाहिँ फरार अभियुक्तहरू छन् भने कानुनी दायरामा ल्याउने कामहरू गरिरहेको अवस्थाहरू चाहिँ हो। चाहिँ प्रोएक्टिभ चाहिँ मेजरहरू अपनाएको छ, प्रिभेन्टिभ मेजरहरू अपनाएको चाहिँ छ। अपनाउँदै पनि यो असाध्यै अमानवीय, क्रूर र दुःखद घटना भएको छ। त्यसमा हामी असाध्यै संवेदनशील भएका छौँ।
नियोजित र क्रूर हत्यामा संलग्नलाई आजीवन कैद हुन सक्ने कानुनी व्यवस्था छ। तर यसअघि भदौ 24 गते हिरासत र कारागारबाट फरार पेशेवर अपराधीले सुरक्षामा अप्ठ्यारो पार्न सक्ने देखिएको छ। पाटनमा बुधबार भएको घटनाले आम युवालाई मात्र होइन समाजलाई पनि झस्काएको हो। इमेज समाचारका लागि क्यामेरामा सन्जोग पौडेलका साथमा रमेश धमला, काठमाडौँ।